नमस्कार। कहिलेकाहीँ सडक, कहिलेकाहीँ होइन, सडक सधैँ एउटा किताब हुन्छ। सडकबाट धेरै पाठ सिक्न सकिन्छ। यो सडकमा विभिन्न किसिमका मानिसहरू देखिन्छ, गाडीहरू देखिन्छन्, विभिन्न किसिमका मानिसहरूले विभिन्न किसिमका कुरा गरेको पनि सुनिन्छ, सामान बोकेको सुनिन्छ, उनीहरूको हावभाव देखिन्छ, उनीहरूको हिँडाइ चाल ढलाइ पनि देखिन्छ, कोही अपाङ्गहरू पनि देखिन्छन्, कोही गाडीमा गुडेको देखिन्छ, कोही पानी बोकेको देखिएको छ, ट्याङ्करहरू, बच्चा बोकेको देखिएको छ, कोही चिल्ला गाडीमा दौडिरहेको देखिन्छ, कोही पैदल यात्री देखिन्छ। हरेकका आफ्ना आफ्ना हरेकका इच्छा हुन्छन्। काठमाडौँ सहरमा मलाई साधनमा हिँड्नुभन्दा खुट्टाले हिँड्ने बहुतै मजा लाग्छ। र मैले किन त्यसरी मजा लाग्छ भन्दा सडक एउटा किताब हो, त्यहाँबाट धेरै सिक्न पाइन्छ। र काठमाडौँको त्यो हिँडाइ हिँड्दाखेरि आफूलाई अलिकति के त भन्दा स्वास्थ्यलाई पनि एउटा राम्रो हुने, अनि हिँडाइ गर्दाखेरि फुर्तिलो पनि भइने र विभिन्न ठाउँमा कुन बजारमा के पाइन्छ, कुन गाडीमा कसो कता चल्छ, कसले के के गरिरहेका छन्, शिक्षामूलक हुन्छ। र सडक एउटा किताब हो, किताबबाट प्र्याक्टिकल ज्ञान पाउने स्थान नै सडक हुन्छ। त्यसैले मेरो लागि सडक एकदम बहुमूल्य पुस्तक भएको हुनाले म आज यो त्रिपुरेश्वरको एउटा यो कोणबाट सडकको निरीक्षण गर्दै हिँडिरहेको छु। यहाँ ट्राफिक पुलिसले लाइसेन्स नहुनेहरूलाई पनि केरकार गरिरहेको हुन्छ। अनि विभिन्न किसिमका मन्त्रीहरू यहीँ हिँडिरहेका हुन्छन्, डाक्टर, वकिल, पत्रकार, विभिन्न खाले व्यक्तित्वहरू हिँडेका हुन्छन्। सडकले यसरी पसलमा कुन पसलमा के छ भन्ने कुरा पनि देखाउँछ। अब यसरी हिँड्दै जाँदाखेरि ल गाडीमा हिँडेको भए त उद्योग विभाग कहाँ छ भनेर थाहा नपाउँदा र त्रिपुरेश्वरमा उद्योग विभाग छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उद्योग विभाग चाहिँ त्रिपुरेश्वरमा छ है भन्ने कुरा पनि यो सडकमा हिँड्नाले छिटो थाहा भयो। गाडीमा भएको भए फुत्त गइन्थ्यो, कता थियो कता थियो। हामी अब कहिलेकाहीँ काठमाडौँ आउनेलाई त कुन कार्यालय कहाँ छ भन्ने कुरा पनि त त्यो सवारी साधनमा भन्दा हिँडेर धेरै कुराहरू शिक्षा लिन सकिने, कुन मल कहाँ छ है, कुन सपिङ कम्प्लेक्स कहाँ छ, कुन पसलहरूमा, कुन टोलमा, कुन बजारमा अथवा टेकुमा अथवा त्रिपुरेश्वरमा कहाँ के को पसलहरू पाइन्छ, मेसिनरी सामान कहाँ पाइन्छ, यस्ता कुराहरू हरेक कुराहरू सडकबाट प्राप्त हुने हुँदा यी सडकमा जाम कति कति टाइम हुन्छ, ती गाडीभन्दा हिँडेको मान्छे गाडीभन्दा पनि छिटो गएको हुन्छ कतिपय ठाउँमा। हुन त गाडीले पछि जितेरै जाला, र पनि कतिपय ठाउँमा कुर्नु पर्दा, प्रतीक्षा गर्नु पर्दाखेरि अटपटास लाग्ने कुरालाई यसले नियन्त्रण गर्छ, मानसिक सन्तुलन कायम गर्छ। त्यहाँ रोकिएर बस्दाखेरि अटपटास लाग्छ भने हिँड्दा आफ्नो सुरमा हिँडिरहन पाइयो, सानो ठाउँ भए पनि छिर्न सकिन्छ। त्यसैले सडकले धेरै कुरा सिकाउँछ। सडकमै व्यापारीहरू छन्। यी भर्खर पर्स व्यापारीले बार्गेनिङ गर्दै थिए, मैले त्यो त्यहाँबाट छिरेँ। त्यतापट्टि पनि एउटा भिड आइरहेको छ। यसरी सडक एउटा किताब हो, त्यहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ। त्रिपुरेश्वर भनेको एउटा आँखा अस्पतालको लागि प्रसिद्ध पनि एरिया हो, एउटा चोक पनि हो। त्यो चोकमा छु, अगाडि ठुलो सपिङ कम्प्लेक्स छ। र यहाँ गाडीहरू विभिन्न ठाउँबाट आइरहेका छन्। रिङ रोडतिर निस्किने गाडीहरू, कलङ्की जाने, टेकु जाने, विभिन्न ठाउँमा जाने गाडीहरू यहाँबाट आर पार गरिरहेका छन्। वृद्ध, युवा, युवती सबै आफ्नो कार्यक्षेत्रमा जानको लागि हतार हतार गरेको देखिन पाइन्छ। मान्छेलाई कति हतार छ, मलाई हतार छैन आज। म उनीहरूको हतारलाई हेरेर कस्तो कस्तो हुन्छ मानिसलाई भनेर हेर्न लागिरहेको छु। कसैले आफू जाने गाडी चाहिँ कति बेला आउला भनेर पर्खिरहेको अवस्था छ। सिजी डिजिटलको पारिपट्टि एउटा सिजी डिजिटलको सामान पाइने घर पसल रहेछ, साझा यातायात आउँदैछ। यसरी सडकले धेरै धेरै कुराहरू सिकाउँछ।
सडकमा कस्ता कस्ता बिरुवाहरू छन्, रुख बिरुवाहरू छन्, दायाँ बायाँ के के छ, को मान्छे कुन भिजन लिएर हिँडेको छ, अनुहारबाट पनि अलिअलि झल्को पाइन्छ। खाजा खाने स्टेसनहरू कहाँ छन्, मोमो पसल कहाँ छ, हरेक कुराहरू पनि सडकबाट धेरै कुरा सिक्न पाइन्छ। मैले के के कुरा सिक्न पाइन्छ भनेर वर्णन गर्न मैले सक्दिनँ सडकमा। त्यो अलि विशेषज्ञ, धेरै बुद्धिजीवी सरकारले अध्ययन गर्नुपर्ने देख्छु मैले सडकमा। म अब जेब्रा क्रसिङ पार गर्न थालेँ। यहाँ सँगसँगै अरूसँग पनि जेब्रा क्रसिङका पार गर्न लागेको छु। ट्राफिकले गाडीलाई जाम गर्न लागेको छ। यहाँ ट्राफिक बत्तीको प्रयोग भएको छैन, आउने जाने कलरको छ। म जेब्रा क्रसिङ पार गरेर पारिपट्टि ठुलो सपिङ कम्प्लेक्सको उसमा आइसकेको छु। यहाँ कसैले खाजा खाँदैछन्। यहाँभित्र जाने हो भने विभिन्न किसिमका सामानहरू पाइन्छ। म अब त्यो भित्र छिरिनँ, हल्का पानी पर्न लागेको छ। मेरो मोबाइलको क्यामेरा धमिलो छ, तर मेरो प्रस्तुतिले धमिलो फोटो पनि कहिलेकाहीँ काम लाग्ने हुन्छ। ल, अब यो यहाँ चाहिँ कपुरको रुखहरू रहेछ, कटहरको रुखहरू रहेछ। अब यो हिसाबले सडक एउटा अब यो सपिङ कम्प्लेक्समा 2000का सामानहरू, 1500का सामानहरू सेल लगाइराखेको छ। त्यसमा घटबड हुँदैन, त्यतिको त्यतिमै हुन्छ। त्यसरी किन्न पाइने अवस्था रहेछ। सडक जाम भयो। अनि विभिन्न किसिमका, ल अब यसरी म त्रिपुरेश्वरबाट यतापट्टि अब काठमाडौँ महानगरपालिकाको अफिसतर्फ लाग्दैछु। अब धेरै म अब बोलिनँ, सडक एउटा किताब हो, त्यो किताब पढ्दै हिँडिरहेको छु। मैले कति मनन गर्न सक्छु, मैले कति अध्ययन गर्न सक्छु, त्यो किताब पढेर मैले कति पास गर्न सक्छु, त्यो मेरो खुबीको विषय हो। अर्कोले अर्को किसिमले विश्लेषण गर्छ, मैले मेरो किसिमले विश्लेषण गर्छु। यो एउटा विश्लेषणात्मक उत्तर दिने क्षेत्र पनि हो, विवेचनात्मक उत्तर दिने क्षेत्र पनि हो। सडक भनेको यहाँ विभिन्न किसिमका फुलहरू पनि किनारमा लगाइएका छन्, बोट बिरुवाहरू छन्, मानिसहरू छन्, अफिसरहरू छन्, अधिकृतहरू हिँडिरहेका छन्। को कहाँ हिँडिरहेको छ कसैलाई कसैको केही परवाह छैन, सबै आफ्नो आफ्नो सुरमा मस्तीमा छन्। म अहिले भन्सार विभागमा आइपुगेँ। अब यदि गाडीमा गएको भए भन्सार विभाग भने फुत्त देखे पनि कहाँनिर भन्ने पत्ता लाग्थेन। यति राम्रो बिल्डिङ पनि रहेछ भन्सार विभागको। यी नेपाल सरकार, अर्थ मन्त्रालय, भन्सार विभाग, त्रिपुरेश्वर, काठमाडौँ, यसरी लेखिएको छ। यतापट्टि अब आर्मीको केन्द्रीय कार्यालय हेडक्वार्टर पारिपट्टि ठ्याक्क यसको अपोजिटपट्टि छ। र अब यतापट्टि चाहिँ दशरथ रङ्गशाला, पारिपट्टि दशरथ रङ्गशाला छ। यो मजा त मैले सडकमा फुटपाथमा हिँडेर मजा लिइरहेको छु नि त। यो हिँड्नेहरू कमजोरी होइनन्, हिँड्नेहरू महान हुन् जस्तो लाग्छ मलाई। खुट्टा त हामीलाई दिएको, भगवान्ले दिएको खुट्टाबाट हिँडिएको छ र यो आफूले सदुपयोग गर्नु पर्यो फुर्सदको बेला। अब मैले यो लिएँ र यसरी म अब आर्मी हेडक्वार्टरको तलपट्टिको यो उकालोमा आइरहेको छु। र अब नेपाल टेलिकमको ठुलो बिल्डिङमा म आइसकेको छु। मैले यसरी माथि खड्याएर त्यो नेपाल टेलिकम लेखेको देखाइरहेको छु। तपाईँहरू देख्नुभएको छ कि छैन? मैले त यहाँ केही पनि देखाएको छैन अँध्यारोले। मेरो मोबाइल एकदमै पुरानो भइसकेको छ, त्यसैले मैले यसो खिचिराखेको छु। भरे अँध्यारोमा गएर हेर्दा अलिअलि हो भन्ने चिनिने खालको आउँछ। कारै कार आइरहेका छन् है। यहाँ यो क्षेत्रमा चाहिँ बढी कार नै बढी गुड्दो रहेछन्, बाइक, कार, टेम्पो, स्कुटर, त्यो त्यहाँ साइकल पनि एउटा डोराइरहेको छ। त्यसैले सडक एउटा किताब हो, सडकमा धेरै पढ्न पाइन्छ। त्यसैले रोडपति भन्छन् नि कहिलेकाहीँ मान्छेलाई, रोडपति होइन, करोडपति पनि रोडपतिमा हिँड्ने नै रोडमा हो। करोडपति पनि चाहे चिल्लो गाडी लिएर हिँडोस्, चाहे पैदल हिँडोस्, चाहे हेलिकप्टरमा उडोस्, जहाजमा उडोस्, झरेपछि हिँड्ने त रोडमै हो नि। त्यसैले पृथ्वीमा भएको रोड, यो रोडपति करोडपति केही पनि होइन। यो हामी संसारमा पाठ खेल्न आएका हौँ, नाटकको पाठ खेल्न आएका हौँ। पाठ पुरा भएपछि जाने हो, आफ्नो आफ्नो कर्म अनुसारको फल भोग्ने हो। र हामीले असल कर्म चाहिँ गर्न छोड्नु हुँदैन र कसैको कुभलो चाहिँ चिताउनु हुँदैन। हस् त, धन्यवाद, नमस्कार, यति नै गरेँ।